कसैले सही भनेको छ, दियो सधैँ बलिरहन्छ, हावा सधैँ चलिरहन्छ। हजुर, म हुँ तपाईकै सुख दुःख अनि हाँसो रोदनको साथी सुरेश। तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युटुब च्यानल SPD NAP news भने हजुरहरूकोमा सधैँ चाहिँ एउटा नयाँ टपिक, विषय, स्टोरी लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन परे हाम्रो युटुब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै आजको विषयतर्फ म पुग्न चाहन्छु। आजको विषय रहेको छ साथीहरू एउटा खुसी अथवा के हो त खुसी, हामी कसरी खुसी हुन सक्छौँ अथवा खुसी हामीले कसलाई मान्ने गरेका छौँ अथवा संसारमा सबैभन्दा बढी खुसी को हुन्छ र को छ र यो सुख यो दुःख अथवा हामीले कोसँग कसरी बाँड्ने गरेका हुन्छौँ र हामीलाई विश्वास नै हुँदैन कि को खुसी छ को दुखी छ अथवा को सुखी छ को दुखी छ। त्यसैले आज यो स्टोरी लिएर आएको छु, हेर्नुहोस्। सुरु गरौँ। एउटा गाउँमा एउटा भिखारी बस्थ्यो र साथीहरू त्यो भिखारी एक दिन एउटा किसानको घरमा गएछ र त्यो किसानको घरमा पुग्दा त्यो किसानको केटाकेटी र त्यो किसानको श्रीमती र त्यो किसानलाई एक आपसमा लड्दै बुर्दै एक आपसमा रमाइरहेका, खेलिरहेका र हाँसिरहेका एकदमै सुखसँग आफ्नो जिन्दगीलाई बिताइरहेका देखेर एकदमै अचम्म पर्यो र उनले फेरि एकचोटि चिल्लायो र त्यो किसानको श्रीमती बाहिर आउनुभयो र भन्नुभयो त्यो भिखारीलाई त्यो भिख यानि कि जो दिनुपर्ने थियो त्यो दिएर भिखारी त्यहाँबाट हिँड्यो। र साथीहरू जब भिखारी त्यहाँबाट हिँड्यो र त्यो भिखारीले बाटोमा सोच्न थाल्यो कि साँच्चीकै यदि संसारमा कोही मान्छे खुसी हुन्छ भने त्यो त किसान हुँदो रहेछ अथवा किसान मात्र हुन्छ, त्यस्तो सोच्यो र उसले त्यो किसान अथवा त्यो कृषि खेती गर्ने आफू पनि त्यसरी नै रमाउने त्यसरी नै खेल्ने एउटा कि त योजना बनायो र एउटा मुखिया कहाँ गयो र मुखियालाई त्यो कृषि गर्नको लागि कृषिमा कुनै पनि सामान बिउ बिजन लिनको लागि केही पैसा माग्नको लागि त्यो मुखिया कहाँ गयो र मुखिया कहाँ पुगिसकेपछि मुखियाले केही बिजनेस सम्बन्धी केही व्यापार सम्बन्धी कुरा गरिरहेको थियो, हजारौँको कुरा गरिरहेको थियो कि यति हजारको प्रफिट यहाँ भयो, यति हजारको प्रफिट यहाँ भयो, यति कपडाहरू यहाँ सेल गरियो, यति कपडाहरू यहाँ सेल गरियो, यति कपडाहरू यहाँ पठाइयो, यति कपडाहरू यहाँ राखियो। यस्तो कुरा सुनेर त्यो भिखारी त्यहाँबाट त्यो 500 लिएर फर्कियो र उसले सोच्यो कि असली खुसी त यानि कि किसान होइन, एउटा बिजनेसम्यान, एउटा सानो व्यापारी हुँदो रहेछ, किनकि हजारौँसँग खेल्न पाइने रहेछ, हजारौँ पैसाको यानि कि एउटा खेती गरे जस्तै गर्न पाइने रहेछ। र त्यो व्यक्तिले सोच्यो कि कृषिभन्दा बढी खुसी त्यो एउटा बिजनेसमा अथवा त्यो एउटा दोकानमा मिल्छ अथवा त्यो काममा मिल्छ भनेर ऊ त्यो पैसाबाट एउटा सानो कपडाको पसल खोल्यो। र साथीहरू त्यो कपडाको पसल खोलिसके पछाडि त्यो व्यक्तिले बिस्तारै उसले आफ्नो बिजनेसलाई अगाडि बढाउँदै गयो, बढाउँदै गयो। जबकि ऊ सामान अरू कन्ट्रीबाट अथवा आउट कन्ट्रीबाट, फर इक्जाम्पलको लागि यदि उसले नेपालमा बिजनेस गर्दै थियो भने ऊ इन्डिया यानि कि भारतबाट सामान लिने भइसकेको थियो। र एक दिन ऊ त्यही कपडा लिनको लागि भारतमा त्यो जुन ठाउँबाट लिनुपर्ने हो त्यो गोदाममा आयो र त्यो गोदाममा आइसकेपछि त्यो गोदाममा लाखौँको बार्गेनिङ चलिरहेको थियो अथवा एकदमै लाख लाखको मात्र कुरा भएको थियो। यति लाखको सामान यहाँ सेल भयो, यति लाखको सामान यहाँ राखिएको छ र यति लाखको सामान यहाँ। र साथीहरू त्यसले त्यति सुनिसके पछाडि त्यो बार्गेनिङ सुनिसकेपछि त्यो व्यक्ति पहिलाको भिखारी अनि पछिको बिजनेस सानो बिजनेसम्यान त्यो फर्कियो। त्यहाँबाट कपडा लिएर फर्किने क्रममा फेरि बाटोमा सोच्न थाल्यो कि मान्छे यो संसारमा खुसी छ त त्यो गोदामवालो अथवा त्यो गोदाम भएको मान्छे छ, ताकि त्योसँग लाखौँ पैसा छ, लाखौँमा खेलिरहेको छ, त्यो जस्तो भयो खुसी भन्ने एउटा मनसायले ऊ घर फर्कियो। र केही दिनमा जुन ठाउँबाट ऊ कपडा ल्याउँथ्यो त्यो ठाउँमा एकदमै ठुलो पार्टी राखिएको थियो अथवा त्यो यानि कि सोरुमको मालिकले पार्टी राखिएको थियो र त्यो पार्टीमा त्यसलाई पनि बोलाइएको थियो। जबकि त्यो पार्टीमा पुग्यो र त्यो पार्टीमा पुग्दा उसलाई एउटा कुरा थाहा थियो कि उसको बिजनेस अथवा उसको लाखौँको कारोबार घाटामा गइरहेको थियो अथवा घाटा भइरहेको थियो।
जबकि उसको कपडाहरू एकदमै सेल नभएर घाटा भइरहेको थियो। त्यो कुरा उसको सहायक म्यानेजरले त्यो भिखारीलाई अथवा त्यो सानो बिजनेसम्यानलाई सम्झायो। र पनि त्यो पार्टीमा धेरै ठुलो ठुलो मान्छेहरू आइरहेका थिए अथवा धेरै यानि कि अब नेताहरूदेखि लिएर अन्य व्यक्तिहरूको सहभागिता थियो। र उसले त्यसैमा खुसी थियो कि एउटा मान्छे हो त यस्तो, किनभनेदेखि यति ठुलो ठुलो मान्छेहरू आएका छन् र कति खुसी छ। जब साथीहरू त्यो यानि कि उसले राखिएको पार्टी सिद्धियो, पार्टी सिद्धिएपछि त्यो एउटा व्यक्ति जसको बिजनेसमा लस भइरहेको थियो बाध्यताले पार्टी दिइरहेको थियो, किनकि त्यो पार्टी दिनै पर्ने थियो। त्यसकारण चाहिँ त्यो गएर आफ्नो रुममा आराम गर्न लाग्यो, ताकि उसलाई आफूले घाटा बेहोरेको, आफूमा घाटा भएको त्यो एकदमै चिन्ता परिरहेको थियो। त्यसकारण जब ऊ यो आफ्नो रुममा गएर सुत्यो र त्यति बेला एउटा भिखारी बाहिर गाना गाउँदै नाच्दै हिँडिरहेको थियो र एकदमै हाँसी खुसी रहेको थियो। र त्यो भिखारीलाई देख्यो र त्यो व्यक्तिले भन्यो, यदि आखिरमा सबैभन्दा खुसी त भिखारी नै हुँदो रहेछ अथवा भिखारी नै रहेछ। यदि न कसैलाई केही दिनको लागि टेन्सन, न कसैबाट नदिएमा त्यसको लागि टेन्सन, न केही गुमाउँछु भन्ने डर, न केही पाउँछु भन्ने आश, एउटा भिखारी नै रहेछ सबैभन्दा खुसी भन्ने एउटा सोच्यो। त्यसैले साथीहरू, योबाट तपाईँले के सिक्नुभयो यो मलाई थाहा छैन, तर यसको मेन आशय के हो भनेदेखिमा हामीले कहिले पनि ठाउँ क्षेत्र अनुसारको काम अनुसारको हामीले एक्सचेन्ज गर्ने गर्छौँ ताकि त्यहाँबाट हुन्छौँ।
गर्ने गरिरहेका प्रफिट मिल्छ।
तर त्यो भनेको एकदमै नराम्रो हो। हामी जुन क्षेत्रमा छौँ, जुन ठाउँमा छौँ त्यसलाई नै प्रोफेसनल बनाउनुपर्छ, त्यहाँबाट अटोमेटिकली प्रफिट मिल्नेछ, न कि हामीले ठाउँ चेन्ज गरेर अरूको लय लयमा लागेर अरूले के गरिरहेको छ अरूको यानि कि देखासिकी गरेर कहिले पनि प्रफिट गर्न सकिँदैन। ओके अल my friends, यस्तै यस्तै।